हर्क साम्पाङले खोल्नुभएको पार्टीलाई जुन पूर्वबाट पश्चिमसम्म जुन साथ सहयोग हुँदै अगाडि बढेको कुरामा के होला कस्तो होला भन्ने भन्दा पनि आउँदै गरेको फागुन 21 को चुनावमा सक्रिय भूमिका सबैलाई समेटेर एउटा मास बटुलेर चाहिँ ठुलो बृहत राजनीतिक शक्ति बन्नुपर्छ।
हजुर
सबैलाई समेटेर हिजोको यथास्थितिवादलाई चाहिँ नि हामीले परास्त गर्न सकेनौँ, रोक्न सकेनौँ र असफल बनाउन सकेनौँ भने चाहिँ अहिलेको जो फुटको राजनीति भइरहेछ नि यो चाहिँ पुराना यथास्थितिवादलाई अँगालेर सघाएको जस्तो देखिन्छ।
हजुर
त्यसको अन्त्य गर्न चाहिँ जरुर छ। रविलाई किन लियो अरूलाई किन लिएन भन्ने सवालमा यो चाहिँ नितान्त अहिलेको कार्की सरकार र अहिलेको गृह प्रशासन र यो छानबिन आयोग तिनटाको सहमतिमै रविको बयान पहिला लिएको जस्तो मलाई लाग्छ। यस कारणले कि रवि लामिछानेको मुद्दा छिटो किनारा लगाउनु छ, छिटो यिनलाई दोषी भए कारवाही, निर्दोष भए छुट दिनको लागि पनि सक्रिय भूमिका खेल्नु थियो।
हजुर हजुर
त्यस कारणले रविलाई चाँडो बोलाइएको जस्तो मलाई लाग्छ। प्रहरीले धरपकड गरेर पक्रिनु र राति घेराबन्दीमा राखेर पक्रिने अधिकार नेपाल प्रहरीको माताहतभित्रको कुरो हो, गृह प्रशासनको चाहिँ नि अधिकारको कुरो हो।
हजुर।
तर त्यसलाई चाहिँ कम्तीमा उज्यालोमा दिउँसो बिहान या त बेलुका साँझ नपर्दै घेराबन्दीमा राखेका भए हुन्थ्यो नि, घर नियन्त्रणमा राखेका भए हुन्थ्यो नि र बिहान पक्रिया भए हुन्थ्यो जस्तो मलाई लाग्छ।
5 बजेपछि बेलुका 5 बजे। हजुर
जो राष्ट्रिय मानवाधिकार आयोगले के भन्यो भन्दा पनि कुनै पनि नागरिकको मानवाधिकारको संरक्षण गर्ने यो सरकारको दायित्व हो र जुन पक्राउ परेका पात्रले गलत गरेका छन् भने पनि उनलाई दिउँसो चाहिँ नियन्त्रणमा लिन सकिन्थ्यो या त बिहान उज्यालो हुने बित्तिकै पक्रिन सकिन्थ्यो।
हजुर
हिजैदेखि घर सिल गर्न त सकिन्छ नि, तर पक्रिनु चाहिँ राति नै पक्रिनु पर्दैन थियो भन्ने मलाई लाग्छ।
सकिन्छ। तर दर्शकबिन यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा व्यवसायी तथा राजनीतिक विश्लेषक माधव पराजुली सर हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर
जस्तै हर्क साम्पाङको कुरा गरौँ न सर। हर्क साम्पाङको कुरा गर्दाखेरि पश्चिममा हर्क साम्पाङले देशै काया पलट गर्छु भनेर पश्चिममा हर्क साम्पाङको यति लहर लागिसक्यो कि त काङ्ग्रेस एमाले माओवादी त्यहाँबाट विलिन हुने अवस्था आइसक्यो।
हजुर।
हर्क साम्पाङको क्रेज एक्कासी यसरी माथि हाइट आउनुको कारण के हो माधव सर?
सबैभन्दा पहिला त पूर्वबाट
हजुर
उदाएका हर्क साम्पाङ पश्चिम पुगेर सक्रिय भूमिका निर्वाह गरून्, सफलताको शुभकामना।
हजुर।
तर एउटा कुरो के हो भने देशैभरिबाट राम्रो छवि बनोस्, राम्रो भिजन बनोस् र राम्रो जनतालाई न्याय दिने खालको चाहिँ नि एउटा वातावरण तयार होस्। तर फुटेर होइन, जुटेर परिवर्तन सम्भव छ। त्यसको लागि चाहिँ सबैलाई समेट्नको लागि चाहिँ हर्क साम्पाङलाई आग्रह।
जस्तै हर्क साम्पाङको एउटा हेर्नु न चुनावको मेन एउटा जुन चिन्ह देखिएको छ, कसैको हँसिया हथौडा छ, कसैको घामले पोल्ने सूर्य छ, कसैको रुखको छारी छ, कसैको घन्टी छ होइन।
हजुर हजुर
अब यहाँनिर चाहिँ जुन हर्क साम्पाङको चाहिँ एउटा अन्जुली छ, दुईवटा हात तेर्स्याएको छ, त्यो माथि माटो छ।
हजुर
हेर्नु त, देशको माया हुने व्यक्तिहरू होइन, एउटा माटो, देशको माटो मायालाई छोएको, माटोलाई छोएको व्यक्तिहरूले चाहिँ एउटा हत्केलामा भएको यो माटोलाई चाहिँ एउटा सुमसुमाए जस्तै देशलाई पनि अब चाहिँ हर्क साम्पाङले म्यान्डेट गर्छन्, हर्क साम्पाङले देशलाई हाँक्छन् भन्ने धेरै मान्छेहरूको चिन्ता छ।
हजुर
देश देशमा जस्तै साउदी, कतार, हङकङ, मलेसिया जस्तो व्यक्तिहरूमा हर्क साम्पाङको पार्टी गठन भइरहेको अवस्था छ, तीव्रताको एउटा छारी, एउटा छहाल चलिरहेको अवस्था छ भने यहाँनिर काङ्ग्रेस एमाले माओवादीहरूलाई ठाउँ ठाउँबाट लखेटिरहेको अवस्था छ।
हजुर।
आज मात्रै हेर्नुहोस् त, बारा जिल्लामा महेश बस्नेत पुग्छु भन्ने साथै त्यहाँका जेनजीहरूले एयरपोर्टै त्यहाँनिर एयरपोर्टै पुरा गेटहरू भत्काइदिएको अवस्था छ। तर हर्क साम्पाङलाई फुलमाला दिएर स्वागत गर्नेको लहर यति छाएको छ कि जहाँ मान्छेको सदस्यता लिनको निम्ति पैसा दिएर पनि सदस्यता लिन आउँदैछ। के हुँदैछ यो माधव सर यो?
सबैभन्दा पहिला परिवर्तनको लागि अग्रसर भएका नागरिकहरू यहाँबाट सम्भव हुन्छ कि त्यहाँबाट सम्भव हुन्छ कि भनेर परिवर्तनका लागि लड्ने नै हुन्, लाग्ने नै हुन्, त्यो पक्का कुरो हो।
हजुर हजुर
जहाँसम्म हर्क साम्पाङले खोल्नुभएको पार्टीलाई जुन पूर्वबाट पश्चिमसम्म जुन साथ सहयोग हुँदै अगाडि बढेको कुरामा के होला कस्तो होला भन्ने भन्दा पनि आउँदै गरेको फागुन 21 को चुनावमा सक्रिय भूमिका सबैलाई समेटेर एउटा मास बटुलेर चाहिँ ठुलो बृहत राजनीतिक शक्ति बन्नुपर्छ।
हजुर
सबैलाई समेटेर हिजोको यथास्थितिवादलाई चाहिँ नि हामीले परास्त गर्न सकेनौँ, रोक्न सकेनौँ र असफल बनाउन सकेनौँ भने चाहिँ अहिलेको जो फुटको राजनीति भइरहेछ नि, यो चाहिँ पुराना यथास्थितिवादलाई अँगालेर सघाएको जस्तो देखिन्छ।
हजुर।
त्यसको अन्त्य गर्न चाहिँ जरुर छ।
जस्तै अहिले बालेन, हर्क, रवि, कुलमान घिसिङ, महावीर पुन, सन्दुक रुइत जस्ता व्यक्तिहरू एकै ठाउँमा आएर चाहिँ काङ्ग्रेस एमाले जस्ता 35 वर्षदेखि राज्य गरेका यी व्यक्तिहरूलाई चाहिँ परास्त गर्न पर्ने अवस्था सबै नेपालीहरूको माग छ।
हजुर
अब हर्कले रविको खेदो गर्ने, रविले त हर्कको खेदो गरेको देखिँदैन।
हजुर।
त्यसपछि आएर कुलमानको खेदो गर्ने, कुलमानले हर्कको खेदो गर्ने, नयाँ नयाँ नमिल्ने गर्दाखेरि त आउने त फेरि त्यही काङ्ग्रेस एमाले नै होलान्। त्यही काङ्ग्रेस एमाले आइसकेपछि हर्कको 10 सिटले के गर्ला या रासपाको 21 सिटले त के नाप्न सकेको छैन भन्ने छ।
म एउटा कुरो के भन्छु तपाईँले भनेको कुरामा भने, यदि हामी फुटेर राजनीति गऱ्यौँ भने 21 सिट 10 सिट भन्ने भन्दा पनि हामी सिटविहीन पो हुन्छौँ कि भनेर सोच्नुपर्छ। त्यस कारणले पनि सबै एक ठाउँमा एक ढिक्का भएर चुनावपछि एजेन्डामा चाहिँ लडाउन, विकास निर्माणमा लडाउन, राष्ट्रिय मुद्दामा, बस राष्ट्रिय मुद्दामा लडाउन, तर अहिले भागभन्डामा नलडाउँ।
हजुर, तैँले कति विकास गर्ने मैले पनि
पद सबैलाई चाहिँदैन, किनकि विकास सबैलाई चाहिएको छ, पद सबैको आवश्यक होइन।
जसलाई नि कुर्सी चाहिएको रहेछ नि त। यहाँ हेर्नुहोस् त, घन्टीलाई सभापतिको कुर्सी चाहिएको छ, हर्क साम्पाङलाई सभापतिको कुर्सी चाहिएको छ, आफ्नै पार्टी एकलौटी गर्न पायो भने हामीले देश बनाउँछौँ भनिरहेको छ, उता यो भनिरहेको छ भनेर जनताले भनिरहेका छन्।
होइन हो। मैले अहिले तपाईँकै कुरालाई चाहिँ सापट्टि यता तपाईँकै कुरालाई चाहिँ क्लियर गर्न चाहेँ। के हो भने जहाँसम्म हर्कले कुर्सी खोजे या त कुलमानले कुर्सी खोजे, रविले कुर्सी खोजे या त बालेनले कुर्सी खोजे भन्ने भन्दा पनि सबै स्वतन्त्र विचारका वैकल्पिक शक्तिहरू एक ठाउँमा एक ढिक्का भएर हर्क, बालेन, कुलमान, रवि लगायतका सबैलाई समेटेर बृहत स्वतन्त्र मोर्चा हुनुपर्छ।
हजुर,
सबै मोर्चाबाट एक ढिक्का भएर आमूल परिवर्तनका लागि यो फागुन 21 को चुनावमा सक्रिय भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
र हामी हर्क साम्पाङलाई तपाईँले देख्दाखेरि तपाईँ हर्क साम्पाङको विषयमा धेरै बोल्दै आइरहनु भएको छ।
हजुर हजुर।
हर्क साम्पाङले आफ्नो म्यान्डेट, आफ्नो कुर्सी, एउटा माटोलाई गर्ने माया प्रेम देख्दाखेरि आजसम्म त्यस्तो नेता देख्न सकिएन भन्ने कुरो आइरहेको अवस्था छ। अब हर्क साम्पाङले यो देशलाई हाँक्न सक्ने क्षमता उनीमा छ या छैन?
एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङले खोलेको पार्टीबाट हाम्रो सुरु गरेँ मैले।
हजुर,
जहाँसम्म हर्क साम्पाङले पार्टी खोलेर एउटा जात जाति, धर्म, वर्ण र लिङ्गलाई सबैलाई समेट्दै देशैभरिबाट 77 जिल्लाबाट 77 जना नेतृत्व गर्न सक्ने त्यस्ता क्षमतावान व्यक्तिलाई समेट्नु पर्थ्यो। थोरै ग्रुपबाट पार्टी गठन भएको अवस्थाको चाहिँ जुन खालको चाहिँ सार्वजनिक हल्ला आइरहेको छ त्यसले आमूल परिवर्तनलाई सम्भव छैन। त्यस कारणले एक ढिक्का भएर सबैलाई समेट्दै 77 जिल्लामा तपाईँको एउटा जनशक्ति तयार गरेपछि मात्रै आफूले आफ्नो बेस बनिसकेपछि, जग आइसकेपछि मात्रै कस्तो खालको चाहिँ संरचना तयार भयो भनेर बल्ल हेर्न सकिन्छ। अहिले तपाईँले फुटको राजनीति होइन, जुटको राजनीति गर्नुपर्ने अवस्था छ। सबैलाई समेट्न तपाईँलाई आग्रह गर्छु।
यो खास सर अहिलेको राजनीति अवस्था हेर्दाखेरि पार्टी धेरै खोलिएको अवस्था छ। अहिले त जेनजीको पार्टी भइसक्यो, कुलमानको पार्टी भइसक्यो, अब रासपा छुट्टै छ, या धेरै पार्टीहरू जन्मिएको कारणले गर्दाखेरि पछिल्लो समयमा राजनीतिक अवस्था हेर्दाखेरि यो त खेलौना जस्तो देखियो भन्ने मानसिकता सबैलाई आइसक्यो।
हजुर हजुर।
पार्टी के को मुला उम्रे चाहिँ केमा उम्रे चाहिँ उम्रिन थालिसके, अब कसलाई चाहिँ गर्ने कसलाई दिने भन्ने एउटा मानसिकता मानिसहरूमा आइसकेको छ। राजनीतिक घिनलाग्दो खेल भन्ने कुरो गरिन्थ्यो, के यसलाई घिनलाग्दो खेल भन्न सकिन्छ सर? यो खास के हो यो?
सबैभन्दा पहिला जुन 62-63 को जनआन्दोलनपछि तत्कालीन अवस्थामा 150 पार्टी जन्मिएका थिए कि ती बिस्तारै सेलाउँदै गएर जो संविधान सभाको दोस्रो संविधान सभासम्म धेरै घटे।
हजुर। हजुर
त्यसपछि पहिलो निर्वाचन र दोस्रो निर्वाचनमा आउँदाखेरि झन्डै आधाबाट पनि कम भएका थिए भने अहिले जेनजी आन्दोलनपछि अब यो अन्तरिम सरकारको कार्यकालमा नयाँ अनुहारहरू धेरैवटा पार्टीमा बाँडिएको देखिन्छ।
हजुर हजुर हजुर
जहाँसम्म लाग्छ दलीय भागबन्डा नमिलेर जुन अस्थिरता पैदा गराउनको लागि र हिजो यथास्थितिवादलाई प्रोत्साहन गर्नको लागि केही दलले खटाएका पात्रहरू अहिले दल खोल्नलाई चाहिँ नि सक्रिय भएको चाहिँ आभास हुँदैछ।
हजुर। जस्तै अहिले हेरिराख्दाखेरि हिजो अस्ति मात्रै दुर्गा प्रसाई रातारात मध्यरातमा दुर्गा प्रसाई पक्रिसकेपछि सेम केस उल्टिरहेको अवस्था छ।
हजुर
नेपाल सरकारले प्रहरीका व्यक्तिहरूले मान्छेलाई समाउँदा एउटा कैदीलाई सुतिरहेको व्यक्तिलाई पनि एउटा मानव अधिकार हुन्छ, उसलाई घाम अस्ताउनु अगाडि नै पक्रिसक्नुपर्छ भनेर एउटा कानुन अनुसार छ भन्छ भने कसैले मानव अधिकार जस्तो हनन गर्दै राति पक्रिएको अवस्था थियो, रविलाई अन्तिम इच्छा सोधिएको अवस्था थियो घरमै गएर।
हजुर हजुर हजुर।
दुर्गा प्रसाईलाई नै त्यही स्टाइलमा सिङ्गम स्टाइलमा राति गएर अर्काको घरमा तार बाँध लाएर भर्याङ लगाएर चढाएर पक्रिने अवस्था छ।
मलाई जहाँसम्म लाग्छ राति पक्रियो दिउँसो पक्रियो भन्ने भन्दा पनि रवि लामिछानेलाई अन्तिम इच्छा सोधिएको कुरो निक्ल्यो नि, त्यसमा मलाई तत्कालीन अवस्था नै मैले भन्ने गरेको छु, रवि लामिछानेको अदालतको पेपर हातमा नपर्दै जो रवि लामिछानेलाई पक्रिन जानुभयो, जानुहुन्थ्यो हुँदैन थियो एउटा कानुनी मर्यादाभित्रको कुरो छ।
हजुर
चेन अफ कमान्ड मान्दै त्यहाँ जो सुरक्षा प्रमुखको टोली गयो त्यहाँ चाहिँ सोध्दै गरेको शब्द मलाई जहाँसम्म लाग्छ सोधिएको प्रश्न र भनिएको कुरा चाहिँ बाजिएको कुरा पाएको छु।
हजुर
किनकि हाम्रो देशको कानुनले मृत्युदण्ड छैन, अन्तिम इच्छा सोध्नुको औचित्य छैन जस्तो लाग्छ मलाई। रह्यो तैपनि त्यहाँ सोधिएको प्रश्नमा इच्छा या त अन्तिम कुरा के छ हुनसक्छ भन्ने मेरो आशय है रह्यो।
हजुर हजुर।
यसलाई बाँकी रह्यो अहिले दुर्गा प्रसाईको कुरो। दुर्गा प्रसाईको सवाल के हो भने 7 गतेको आन्दोलनलाई यसरी उत्साहका साथ अगाडि बढिरहेको बेलामा उहाँ अस्ति पक्राउ पर्दै गर्दा त्यो पनि बेलुका रातको 12 बजे भनेर मिडियाबाजी भएको छ। 10 11 बजे 12 बजे जतिखेर भए पनि दुर्गा प्रसाईलाई पक्रिनुभित्र कुनै सङ्केत सकारात्मक नभएर नकारात्मक हो है भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। यसरी कि प्रहरीले रातभरि बाहिर ड्युटी गरेर भोलि बिहान निक्लिन नदिया भए नि भइहाल्थ्यो नि।
त्यो हुन्थ्यो नि मानव अधिकार हेरिरहँदा होइन, मानव अधिकार आयोगले पनि, मानव अधिकार आयोगले नि सर, अब जस्तै मानव अधिकार आयोगले पनि मानव अधिकार हनन भयो भनेर त भनिरहेको छ।
मैले भन्दै गर्दाखेरि चाहिँ हजुर हजुर
प्रहरीको अनुसारको कुनै पनि व्यक्तिलाई यदि उसले एकदम होइन एकदम ठुलै दण्ड गरेको छ या हत्या गरेको छ, हिंसा गरेको छ भने उसलाई पक्रिनको निम्ति जायजै हो।
हजुर
अब
होइन, एउटा कुरो के हो भने प्रहरीले धरपकड गरेर पक्रिनु र राति घेराबन्दीमा राखेर पक्रिने अधिकार नेपाल प्रहरीको माताहतभित्रको कुरो हो, गृह प्रशासनको छ नि अधिकारको कुरो हो।
हजुर
तर त्यसलाई चाहिँ कम्तीमा उज्यालोमा दिउँसो बिहान या त बेलुका साँझ नपर्दै घेराबन्दीमा राखेका भए हुन्थ्यो नि, घर नियन्त्रणमा राखेका भए हुन्थ्यो नि र बिहान पक्रिया भए हुन्थ्यो जस्तो मलाई लाग्छ।
5 बजेपछि बेलुका 5 बजे हजुर
जो राष्ट्रिय मानवाधिकार आयोगले के भन्यो भन्दा पनि कुनै पनि नागरिकको मानवाधिकारको संरक्षण गर्ने यो सरकारको दायित्व हो र जुन पक्राउ परेका पात्रले गलत गरेका छन् भने पनि उनलाई दिउँसो चाहिँ नियन्त्रणमा लिन सकिन्थ्यो या त बिहान उज्यालो हुने बित्तिकै पक्रिन सकिन्थ्यो।
हजुर
हिजैदेखि घर सिल गर्न त सकिन्छ नि, तर पक्रिनु चाहिँ राति नै पक्रिनु पर्दैन थियो भन्ने मलाई लाग्छ।
सकिन्छ। तर यो सानो यही कुरा हेरिराख्दाखेरि जे कुरो सरकारको यदि कुनै पनि बजेट फर्च्युट गर्न पर्यो, कुनै पनि सरकारीको नियम कानुनहरू ऐनहरूलाई बदल्न पर्यो भने रातको 12 बजे भूतले खाजा खाने समयमा पारित गर्छन्।
हजुर हजुर
कसैलाई फैसला गर्न पर्यो भने भूतले रातको 12 बजे गर्छन्। कसैलाई गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेले पक्राउँदाखेरि पनि रातको रातको 11-12 बजे पक्रिएको अवस्था थियो।
हजुर।
अब यहाँ हेर्दाखेरि त के देखियो भने कुनै पनि व्यक्तिलाई, ठुलो हाई प्रोफाइलको व्यक्तिलाई पक्रिनलाई निम्ति चाहिँ सरकारले जहिले पनि रातिको समय किन टार्गेट गर्छ? अब हुन त अब कतिले के भन्यो भने रवि लामिछानेले पक्रिनु त अब यहाँनिर उप प्रधानमन्त्री र गृहमन्त्रीले त अब सरकारले अन्तिम इच्छा सोचेर रातको 11-12 बजे पक्रिन्छ भने दुर्गा प्रसाई त को नै हुन् र भन्ने पनि आयो। यसलाई कसरी हेर्नुहुन्छ सर?
त्यसलाई चाहिँ मलाई के लाग्छ भने जहाँसम्म दुर्गा प्रसाईलाई राति पक्रियो भन्ने सवाल र हाम्रो चाहिँ जम्मै पनि उच्च स्तरीय कुनै पनि निर्णय हुन्छन्, कुनै पनि काम हुन्छन्, कार्यान्वयन हुन्छन् भने राति नै हुने भएको कारणले चाहिँ किन यस्तो भन्ने खालको चाहिँ तपाईँको प्रश्नलाई चाहिँ मलाई के लाग्छ भने विश्व बजारको जस्तो हाम्रो पनि समय अहिले चाहिँ छ नि
हजुर,
राति चल्ने भएछ कि हामीलाई समय अभाव भएछ। अब 5 बजे अफिस बन्द होइन, राति 12 बजे अफिस बन्द गर्ने सिस्टम बनाउनु पर्यो।
गर्नुपर्ने निर्णय त सिस्टम त बन्नु परेन,
किनकि यो 24 घन्टा कार्यालय खुल्थ्यो भने कतिखेर पक्रियो नि मतलब भएन, कतिखेर थुने पनि मतलब भएन।
भएन।
यदि 10 बजे कार्यालय खुलेर 5 बजे बन्दै हुने हो भने 5 बजे पछि नियन्त्रणमा लिनुभन्दा पहिला उसलाई चाहिँ घेराबन्दीमा राख्न पाइयो होइन।
हजुर,
भोलि बिहान उज्यालो भएपछि या त अफिस बन्द हुनुभन्दा अगाडि पक्रिया भए हुन्थ्यो नि त।
हुन्थ्यो।
10-5 किन राखे त? सिस्टमै बसाल्नको लागि 10-5 हो भने राति 12 बजीसम्म खोलिदिउँ, राति पनि पक्रिन पाइहालियो
राति 12 बजी पढेर के पनि आएन, कुरै आउँथेन होइन।
बस। त्यस कारणले केही कमी कमजोरी भएका जस्तो देखिन्छन् र ती कमी कमजोरी मानवाधिकारको रक्षाको लागि पनि दोहोऱ्याउनु हुँदैन, दोहोरिनु हुँदैन भन्ने चाहिँ सरकारलाई मेरो सुझाव।
दोस्रो 23 गतिको आन्दोलनको मेन हेर्दाखेरि 23 र 24 गतिको आन्दोलन जुन जेनजीको आन्दोलन भयो, त्यो आन्दोलन हुनको निम्ति त्यो बेलाका पूर्व गृहमन्त्री रमेश लेखक, त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि सिडिओ, पूर्व आइजिपी, उनीहरूलाई चाहिँ बयान नलिने होइन।
हजुर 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 हजुर
अब त्यसपछि आएर उनीहरूलाई चाहिँ केही पनि नगर्ने, सरकारले उनीहरूदेखि डरायो यो अहिलेको गृहमन्त्री होइन, गृहमन्त्रीको आँट छैन, कसैले त हुत्तियारा गृहमन्त्री भनिसके, वृद्ध आश्रमका प्रधानमन्त्री भनिसके।
हजुर हजुर हजुर
त्यस्ता व्यक्तिहरूलाई चाहिँ उच्छृङ्खल व्यक्ति बन्ने व्यक्तिहरूलाई चाहिँ पक्रिनलाई यो सरकार डराइरहेको अवस्था छ।
हजुर।
अब जेलभित्र रहेका रवि लामिछानेलाई 8-8 घन्टा बयान लिइन्छ। बयानले पनि के निचोड निकाल्यो भने रविलाई जेलबाट जेल ब्रेक गरेर भागेका होइन रहेछन्, रविलाई त्यहाँकै जेलरले चिठी दिएको रहेछ, रविले त त्यहाँनिर मलाई चिठी दिन्छस् भने म जान्छु नत्र जाँदिनन् भनेर अहिलेका कार्की आयोगका व्यक्तिले भनेपछि
म यसलाई चाहिँ तपाईँको प्रश्नलाई मलाई के लाग्यो भने तपाईँको प्रसङ्ग एकदम समय सान्दर्भिक छ, यो महत्त्वपूर्ण संवाद पनि हुनसक्छ। जहाँसम्म लाग्छ रवि लामिछाने कारागारबाट भगाइएको पात्र हो, भागेका पात्र हुन्, जेल तोडेर भागेका कैदी हुन्, उनी ठुलै अपराधी हुन्, देशैभरि कैदी भगाउन सक्ने क्षमतावान कैदी हुन् भनेर चाहिँ नि जस्तो खालको चाहिँ नि राजनीतिक प्रतिशोधका विरुद्ध बोल्नेहरूले चाहिँ जुन आवाज उठाइरहेका थिए तिनलाई होइन है, रवि लामिछाने त उनको ज्यान असुरक्षा हुँदाखेरि पनि कारागारभित्रै बसेका पात्र रहेछन् भन्ने कुरो चाहिँ गौरीबहादुर कार्की छानबिन आयोगका अध्यक्ष कार्कीले नै दिइहाल्नुभयो।
17,000 कैदी लिएर भागेका का कैदीहरू लिएर गयो भागे, मिडिया ट्रायल भाष्य गरियो। हजुर हजुर हजुर
त्यो मिडियामा बोलेकै आधारमा के प्रश्न हुन्छ भने रवि लामिछानेलाई फसाउन खोजिँदै थियो, तर न्यायको पाटो अझै खुला छ, त्यसकारणले उनी दोषी होइनन् भन्ने प्रमाणित गर्नको लागि चाहिँ ठुलो एउटा बाटो खुलेको कुरो मैले बुझेको छु। र यो अर्को कुरो चाहिँ के भने रविलाई किन लियो अरूलाई किन लिएन भन्ने सवालमा यो चाहिँ नितान्त अहिलेको कार्की सरकार र अहिलेको गृह प्रशासन र यो छानबिन आयोग तिनटाको सहमतिमै रविको बयान पहिला लिएको जस्तो मलाई लाग्छ।
हजुर
यस कारणले कि रवि लामिछानेको मुद्दा छिटो किनारा लगाउनु छ, छिटो यिनलाई दोषी भए कारवाही, निर्दोष भए छुट दिनको लागि पनि सक्रिय भूमिका खेल्नु थियो।
हजुर हजुर।
त्यस कारणले रविलाई चाँडो बोलाइएको जस्तो मलाई लाग्छ।
जस्तै मिडिया ट्रायल त अब अर्काको चरित्र हत्या गर्ने त अब नेपालमा अब प्रचलनै छ, चलनै भइसक्यो होइन।
चलनै भइसक्यो। हजुर हजुर
मिडियाले त्यस्तै गरेको छ, कैदी वान्टेडै राखिदिएको छ अझ होइन, भागेको कैदीसम्म भन्न भ्याएका छन् होइन।
हजुर हजुर हजुर
अब रवि जेलभित्र भइरहेका छन्, तर अघि मैले अलिकति यही कुरा गरिरहँदाखेरि जसरी रविको सहकारीमा काहीँ पनि दोषी छैनन्, रविले कतैबाट पैसा लिएका छैनन्, व्यक्ति रवि लामिछानेले कतैपट्टि ल्याप्ची हानेका छैनन् भनेर प्रतिवेदनले भनेको अवस्था छ।
हजुर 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 हजुर
बुटोल इजलासले फेरि पनि के भनेको छ भने मिसिल मगाइरहेको अवस्था छ।
हजुर
मिसिल मगाउँदाखेरि पहिला के भन्यो भने मिसिल जलेको छ भेटिएन भन्यो, रविको मिसिलै भेटिएन, जलिएको अवस्थामा छ भन्यो।
हजुर हजुर
अहिले फेरि मिसिल बुटोल उच्च अदालत इजलासमा पुगिसकेको अवस्था छ।
हजुर हजुर
रविको बयान खोज्दा खोज्दै रविलाई कतै भेट्न सकिन्छ कि, यसले कतै गरेर खाइसकेको छ कि, यसले कतैबाट कुम्ल्याएको छ कि भनेर खोज्दा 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 भेटिएको अवस्था छैन।
हजुर हजुर। यो यस्तो हो, सबैभन्दा पहिला जो चिजै नभएको चिजलाई कृत्रिम उत्पादन गर्दै गरेको चिजले त्यसलाई न ढाकछोप गर्न मिल्छ न त्यसलाई निस्तेज गर्न मिल्छ। के कृत्रिम उत्पादन हो नि त त्यो त।
हजुर हजुर, कृत्रिम मतदान हो।
प्रहरी फस्छ, प्रतिवेदन बनाएको छ, अदालत फस्छ, प्रहरीको प्रतिवेदनको कारणले चाहिँ नि फैसला गरेको छ।
हजुर हजुर हजुर
त्यो न्यायालयमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ, त्यो प्रहरी प्रशासनमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ।
हजुर
यो दुइटैलाई निस्तेज पार्नुपर्छ, दुइटैलाई ब्रेक गर्नु परेको छ।
हजुर हजुर
त्यस कारणले यो निर्णय गर्न पनि मिल्दैन, त्यो निर्णय गर्न पनि मिल्दैन, किनकि जो सहकारीसँग सम्बन्धित नभएका पात्रलाई सहकारी मुद्दा लगाउनु नै गलत थियो नि त।
हजुर
भाष्य के निर्माण गरियो भने चोरले प्रमाण छोडेर चोर्छ, भाष्य के बजारमा कसो गर्दाखेरि जनतालाई बेकुफ बनाउन सकिन्छ भनेर।
हजुर
यदि रवि लामिछानेले पटक पटक बोलेका शब्दलाई चाहिँ किन कोड नगरेका, मैले लिएको छैन, लिएकै प्रमाणित गर्न सक्यौ भने मलाई थुनिदेऊ, तर जनताले न्याय पाउनुपर्छ भनेको छैन।
हजुर हजुर छ
मैले सहकारी ठगेको छैन, मलाई ठग करार गर्दाखेरि जनताले फेरि पनि न्याय पाउँछन् भने मलाई जे सजाय दिँदाखेरि पनि म सजाय भोग्न तयार छु भनेका छैन।
भनेका छन्।
यसको मतलब के हो त? रवि चोरै भएको भए किन छोड्थ्यो सरकारले? दोषी नै भएको भए किन राख्थ्यो सरकारले?
तर मिसिल झिकाउँदाखेरि सर, मिसिलकै कुरा गर्दा पहिलोचोटि मिसिल मगाउँदाखेरि जलेको छ, रविको प्रमाण जलायो, रविले सर्वोच्चमा आगो लगाउनुको रविको हात भयो, बालेनको हात भयो, यिनीहरूले चाहिँ आफ्नो प्रतिवेदनहरू जलाए, रविले आफ्नो पुष्टिहरू प्रमाणहरू जलाए भनेर त्यो व्यक्तिहरूले भने, सर्वोच्चकै व्यक्तिहरूले पनि भनेका छन्।
दोष प्रमाण। हजुर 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 हजुर। एउटा कुरो यसैमा तपाईँको प्रश्नको उत्तर चाहिँ के हो भने, जहाँसम्म सर्वोच्च जल्ने कुरा, सिंहदरबार जल्ने कुरा जटिल कुरा थिए।
हजुर
हाम्रो सांस्कृतिक धरोहर सिंहदरबार जल्यो, हाम्रो सम्पूर्ण डकुमेन्ट भएको सर्वोच्च जल्यो, जल्नु हुँदैन थियो।
हजुर हजुर
तर त्यो दुइटै जल्नको लागि त्यो जलाउने वातावरण पैदा गर्ने पात्र चाहिँ को थिए भन्दा हिजोका सरकार प्रमुख प्रधानमन्त्री र गृहमन्त्री थिए। यो सरकारले दमन नगरेको भए, त्यो सरकारले दम्म नदेखाएको भए, ती नेता जनतामाथि गोली नहानेको भए यो अवस्था आउँदैन थियो।
हजुर
त्यो कसले गर्यो त भन्दा हिजोको सरकारले।
हजुर
सरकारले अदालत जलाउने र सिंहदरबार जलाउने, संसद भवन जलाउनको लागि रोल नै उसले खेल्यो।
खेल्यो।
त्यस कारणले अब तपाईँले भन्दै गरेको कुरा जहाँ रविकै फाइल जल्यो, रविकै फाइल जलाइयो भन्ने सवाल छ नि, प्रत्येक वकिलको हातमा रविको फाइल छैन।
हजुर छ
हिजो काङ्ग्रेसका चाहिँ नि वकिल गएर चाहिँ नि यहाँबाट झिटीगुन्टा बोकेर गएर बहस गरेको फाइल छैन।
छ
रविले जलाएर सकिन्छ?
सकिन्न।
रविका मान्छेले जलाएर सकिन्छ?
तर किन यस्तो भाष्य सिर्जना गरियो?
हो, किनकि भ्रम सिर्जना गर्नु परेको छ। अहिले पनि सरकारमा जानको लागि मत माग्न जानु छ, मत माग्न जाँदाखेरि जनतालाई त भ्रम छर्नु छ।
छ।
त्यस कारणले रविलाई दोषी करार गर्नको लागि यो भाष्य निर्माण गरिएको हो र प्रचार गरिएको हो।
हजुर
न त रविले जलाएका हुन्, न रविको कारणले जलेको हो, न त रवि अदालतमा चाहिँ नि कैदी लिएर भाग्नु परेको थियो, न रवि कैदी लिएर भागेका हुन्।
तर मिसिल के हजुर
के हो त भन्दा भाष्य निर्माण गरिएको हो। रविलाई अहिले पनि बदनाम गर्न पाइयो भने 2-4 सिट बढी आउँछ कि भनेर खेलिएको खेल हो। जहाँसम्म देशभरिबाट रविमाथि उठ्दै गरेको प्रश्नको उत्तर अर्काले दिन्छ।
हजुर हजुर
अहिले त हामीले प्रश्न मात्र उठाइदिउँ, उत्तर अर्कैले दिन्छ। यसको मतलब के हो भने रवि ब्रान्ड भइसके, रवि पात्र भएनन्, रवि यो देशको परिवर्तनको संवाहक भइसके। जनताको मनमुटुमा बसेका पात्रलाई जति दपेटे पनि उनी प्लस हुँदैछन्।
हजुर
त्यसकारणले केही समुद्रमा चाहिँ छ नि खरे मिसिन्छन्, खरे बन्द हुन्छन्, सुक्छन् नि त, बन्द हुन्छन्, तर पनि रफ्तार खरेको समुद्रको रोकिँदैन।
हजुर, सुक्छन्, रोकिँदैन,
रोकिन्छ त खरे रोकिन्छ, जान्छ त खरे जान्छ, बन्द हुन्छ त खरे बन्द हुन्छ।
खरे रोकिन्छ, भल आउनु पर्यो, बाढी पहिरो आउनु पर्यो, बाढी आउनु पर्यो, पानी पर्नु पर्यो।
त्यस कारणले जतिखेर पनि समुद्र एक रफ्तारले जान्छ, न रवि विचलित भएका छन्, न रविका चाहिँ पार्टी सञ्चालकहरू चाहिँ त्रसित भएका छन्। त्रसित भएका छन् भने को भएका छन् भने हिजोको यथास्थितिवादमा देश लुटेर टाट पल्टाउनेहरू, जनतालाई दास बनाउनेहरू विचलित भएका छन्।
हजुर
अहिले बरबराउनु किन पर्छ भन्दा हार्ने नै रहेको देख्नुभएको छ नि तपाईँले, जित्ने त रुँदैन, उसको त चोटै चोट हुन्छ, तर पनि ऊ हाँस्छ के।
हजुर, रुँदैन, हाँस्छ,
अहिले रविलाई चोटै चोट छ, तर पनि ऊ हाँसिरहेछ।
लडेर उठ्छ। जस्तै यही कुरा गरिरहँदा सर, जस्तै रवि लामिछानेले केही बिगोकै कुरा गर्दा रविले म बाहिर बसेर मेरो बराबरको धरौटी रकम बिगो तिर्छु भन्दाखेरि रविले त्यहाँ रोकिएको अवस्था छ।
हजुर,
जस्तै इच्छाराज तामाङ जो सहकारीका सञ्चालक हुन्, सम्पत्ति लिएर गएका हुन्, मैले खाएकै हो, म बिगो तिर्दिनँ, म जेल बस्छु भन्दा पनि यो कानुनले उसलाई केही नगर्ने।
उहाँ त 7 अर्ब थियो नि त, रविको जस्तो चाहिँ नि जाबो 1-2 करोडको कुरो होइन नि त।
अनि रवि जो सहकारीमा केही पनि छैन, मैले सहकारीमा लिएको छैन, गोर्खा मिडिया नेटवर्कमा गएर कहाँ यदि कम्पनी ऐनबाट रविलाई मुद्दा लाग्छ भने चाहिँ या कसैले कराउने अनि थिएनन् होइन।
हजुर
तर रविलाई चाहिँ यस्तो टार्गेट र यस्तो भुमरीमा बनाइयो, बिगो तिर्छु भन्दा नि पाइएन, धरोटी पनि 2-2, 3-3 करोड लिएको छ।
हजुर,
अब इच्छाराज तामाङको जो सञ्चालक पनि हुन्, समितिका हुन्, पैसा खाएका हुन्, सबै कुरा गरेका हुन्, उसलाई चाहिँ म तिर्दिनँ भनेर जहाँ गएर भित्र बस्न पाइने। अनि सहकारी पीडितले पैसा पाउला नि त, रवि तिर्छु म सहकारीबाट पाएको रकम तिर्छु भन्छन्,
सुन्नुहोस् एउटा कुरो चाहिँ के हो भने तपाईँले उठाउनु भएको कुरो, इच्छाराम तामाङले कतिजनाको विरुद्ध बोले? काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ताको कतिजनाको विरुद्ध बोले? जो रविले बोले। 25वटा फाइल कसले खोले? रविले खोले। देशभरिबाट भएको भ्रष्टाचार, अन्याय, अत्याचारको चाहिँ बारेमा सडकदेखि सदनसम्म कसले बोले? रविले बोले।
रविले बोले,
त्यस कारणले रवि त काङ्ग्रेस एमालेको लागि त वर्गशत्रु हो।
अभिश्रापै भन्ने है।
यदि रवि नआएको भए न त तपाईँले यहाँ यो देशमा भएको भ्रष्टाचार, विकृति, विसङ्गतिको बारेमा थाहा पाउनुहुन्थ्यो, न त्यसको बारेमा बोल्नै सक्नुहुन्थ्यो र जानकारी पाउनुहुन्थ्यो।
हजुर,
यो कसले दियो त भन्दा सबैभन्दा पहिला मिडियाबाट रविले सुरु गरे, सडकबाट रविले सुरु गरे, संसदबाट रविले सुरु गरे। त्यति मात्रै गरेनन्, कतिजनालाई त रातारात पक्रेर थुन्ने काम पनि गरे।
भनेपछि थुन्नु नै रविको लागि अभिश्राप बन्यो होइन।
बस रविलाई छैन के भइछ र?
थुन्नेपछि त जेलमा त छन् नि त उनी त
के हुँदैन। नेल्सन मण्डेला कति वर्ष बसे? आङसान सुकी कति वर्ष बसे?
बसे, उनीहरू
बीपी कोइराला कति वर्ष बसे?
मुद्दै लगायो, उनीहरूलाई त देशद्रोहीको मुद्दै लगायो,
बस के फरक भयो त? हिजोको राणा शासन सकाउँदाखेरि त जनता यिनै हुन्,
यिनै हुन्,
पछि परेनन्।
परेनन्,
केही नेताले केही दिन दुःख पाए होलान्, खाए होलान्, तर परिवर्तन त भयो त।
पाए, खाए। हुन त अँध्यारो नभइकन उज्यालो त पक्कै हुँदैन होइन।
अहिले एकदम तपाईँ जतिसुकै विचार गर्नुहोस्, धैर्य गर्नुहोस् र रोक्ने प्रयास गर्नुहोस्, भरे बेलुका 6 बजेपछि अँध्यारो पक्का छ, भोलि बिहान 6 बजेपछि उज्यालो पनि पक्का छ।
अब त्यो कसैले रोक्नै सक्दैन। त्यो
न त इन्द्रले रोके, न त चन्द्रले रोके,
सूर्यले आफ्नो रफ्तार, समुद्रले आफ्नो वेग कहिले पनि त्यो रोकाउँदैन।
लिइरहन्छ, रोकिँदैन। त्यस कारणले रवि परिवर्तनका संवाहक हुन्, जनतालाई न्याय दिने पात्रमा दर्ज भइसकेका, यी माथिबाटै खटाइएर आएका पात्र हुन्।
जब रोकिन्छ संसार सकिन्छ। हजुर,
यिनी पक्कै पनि यिनी त अर्जुन मात्रै पनि नभन्नुहोस्, यिनले यो सृष्टि र प्रलयको दुइटैको चाहिँ सङ्घार गरेर छ नि जनतालाई न्याय दिने काम गर्छ।
अर्जुन हुन् यिनी भूमिका गरे भने अर्जुनभन्दा नै माथि भए यिनी।
भए
तर यिनलाई नै किन सिद्ध्याउने प्रयास गरिरहेको अवस्था छ?
यस्तो हो। किन आतिनुहुन्छ? राम राज्य चलाउन तयार थिए, उनी वनवास गरेर बस्नु पर्यो।
पर्यो
कृष्ण कंसको नाश गर्न आएको, उनी जेल गएर बस्नु पर्यो।
परेन, उनले जेल जीवन बिताउनु परेन।
पर्यो,
उनकी आमा जेलमा बसेकी होइनन्, जेलमा जन्मेका होइनन्।
बसेकी हुन्, कृष्ण जेलमा जन्मेका हुन्।
त्यस कारणले के फरक पर्छ त? अहिले कलियुगमा जहाँ अन्याय अत्याचारको अन्त्य गर्नको लागि म मानिस रूपी भगवान भएर जन्मिन्छु भनेर त कृष्णले भन्नुभएको छ।
हजुर, अहिलेको जुन जेलमा भएका कृष्ण रवि हुन्, हुन त कृष्णकै दिनमा रविलाई यहाँनिर जेल सर्वा गरिए, उनले भित्तामा नि लेखिए।
सुन्नुहोस्, गरियो लेखिए भएकै कृष्ण बन्नुपर्छ, कृष्ण नै भएकै मान्छे चाहिँ कृष्ण बन्नुपर्छ, त्यही होइन।
अब कृष्ण जन्मिँदैनन्, कृष्ण चाहिँ मान्छे भएर जन्मिन्छन्, मान्छे नै कृष्ण हुन्छन्। भनेपछि आज तपाईँले कृष्ण रविमा देख्नुभयो,
परिवर्तन सम्भव त्यहीँ छ। हिजोको कंसराज अस्ति जेन्जीले ढाल्यो,
ढाल्यो,
त्यसको अन्त्य गर्नको लागि रवि तयार भएर बसेका छन्। ए हेर्दै जानु होला, आउँछ, पक्का छ।
समय आउँछ। तर उनलाई त जेल र सहकारी ठगको त महानायकी नै बनिरहेको अवस्था छ,
सुन्नुहोस् न, 87 अर्ब 40वटा सहकारी 82 जना मान्छेमा किन परेन रवि? किन राखिएन रविको नाम?
नामै छैन। त्यो संसदीय छानबिन समितिको छ नि सर, अलिकति एउटा कुरा गर्दा छानबिन समितिमा जति पनि राखेका जाहेरीहरू छन्, केही समय अगाडि रवि केही पनि होइनन्, व्यक्ति रविले केही लेखेका छैनन्, कहीँबाट खाएका छैनन् भनेर चाहिँ रविलाई त्यहाँबाट क्लिन चिट दियो।
पहिलो कुरो त सुन्नुहोस्, हो हजुर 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 हजुर
केही समयपछि रातारात जब आइजिबी ढलिएर गए, आइजिबी ढलेर गइसकेपछि, बसन्त कुमार ढलेर गइसकेपछि रातारात जाहेरी जब रमेश लेखक आइपुगे, रातारात जाहेरी खडा गरियो। त्यहाँनिर जाहेरी खडा गर्दाखेरि यति धेरै जाहेरी गरियो कि लगभग 1800 भन्दा बेसी जाहेरीकर्ताहरू कसरी खडा गरिए?
सुन्नुहोस् न, एक त जाहेरीवाला नक्कली भन्ने कुरो प्रमाणित भइसक्यो, बोलिसके।
1800 जना लगभग छ, हेर्नु त 1802 जना जाहेरी खडा गरिएको छ।
जसको सुन्नुहोस् न, जसको खातामा 12,000 छ, मेरो 22,000 कसरी बनाइयो भनेर त जसको बचतकर्ताले नै बोलिसके त, बचतकर्ताले नै भनिसके त के हो भन्दा नागरिकलाई अन्याय गर्दै गर्ने सरकार ढल्यो, अबको सरकारले न्याय दिन्छ, सबै जनताले न्याय पाउँछन्।
हजुर हजुर।
भोलि जो बचतकर्ताहरू जो अन्यायमा परेकाहरू तिनीहरूले पनि न्याय पाउनुपर्छ। सहकारीको पैसा फिर्ता गराउनको लागि रवि जतिखेर सडकमा आउँछन् त्यतिखेर चाहिँ नि सबै बचतकर्ताहरूले पैसा फिर्ता पाउन थाल्छन्, बल्ल त्यतिखेर चाहिँ नि न्यायको बाटो खुल्छ।
तर यहाँ बचतकर्तालाई समाउनको निम्ति जस्तै जीबी राई छन्, छविलाल छ, त्यसपछि आएर यहाँनिर अब धेरै व्यक्तिहरू सहकारी लगभग 87 अर्ब सहकारीका पैसाका 40वटा सहकारीभन्दा बेसी सहकारीहरू यहाँनिर एउटा चाहिँ के भन्छ विलयन बनेको छ, ठगिएको अवस्था छ।
हजुर, अहिले यसलाई त यस्तो हो, तपाईँले अहिले भन्दै गर्नुभएको त के हो भने रविलाई ब्रान्ड क्रिएट गरेर सहकारीको ठगी गर्ने नेता कार्यकर्तालाई जोगाउनको लागि अहिले सबैको दिमाग त कहाँ छ त भने रवि रवि छ नि त, ओहो रवि नै रहेछ नि त अन्याय गर्ने, रवि नै रहेछ नि त यसको भागीदार त, रवि नै रहेछ नि त यसको दोषी त भन्ने बनाउनको लागि गरिएको खेल मात्रै हो।
हजुर।
सहकारी ठग, सहकारी ठगी भनेको कसले गर्यो त भन्दा हिजो दलको आशीर्वादले नेता कार्यकर्ताले गरेका छन्, जनताको पैसा नेता कार्यकर्ताले खाएको छन्।
तर काङ्ग्रेस एमालेका व्यक्तिहरू छन् भन्छन् त्यहाँनिर, काङ्ग्रेस एमालेलाई छुँदैन, फेरि बाहिर बसेर मुद्दा लड्न पाइन्छ फेरि।
हजुर होइन, सुन्नुहोस् न, हो त्यसैको अन्त्य गर्नको लागि त अहिलेको अन्तरिम सरकार, त्यसैको अन्त्य गर्नको लागि त यो परिवर्तन सरकार, त्यो त टाइम लाग्छ, गर्छ।
तर यो सरकारले पनि गर्न सकिएन। यो सरकार त 6 महिनाको लागि म्यान्डेट गरेर आएको, एउटा चुनाव लड्नको निम्ति मात्रै आएको, हाम्रो काम भनेको चुनाव मात्रै लडाउने हो, अरू केही पनि होइन भनेर भनिरहेको छ यो सरकारले फेरि।
सुन्नुहोस् न एउटा कुरो, हजुर हजुर त्यस्तो होइन, गर्ने काम पनि गर्दैछ, नियमित गर्ने काम गरेका छैन, गर्दैछ त।
हजुर
हिजो सुन्नुहोस् न, हिजो जसले भुटानीको फाइल बन्द गरेको थियो खोल्ने काम त गर्यो, जसले चाहिँ भुटानीको र टिकापुरको फाइल चाहिँ बन्द गराइएको थियो एकपछि अर्को फाइल खोल्ने काम त भयो, एकपछि अर्को हुँदै पक्कै चल्छ, पक्कै खुल्छ र दोषीले कारबाही पाउँछन्।
गर्यो भयो।
यो सरकारले बाटो खोलिदिएर जान्छ, अर्कोले कारबाही गर्छ।
हस्, धन्यवाद माधव सर।
हस्, धन्यवाद, नमस्कार।